सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, अहिले हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 को देवी गाउँमा आइपुगेका छौँ। जुन देवी गाउँमा विशेष गरेर यहाँ जनजागरण बाल विकास केन्द्र रहेको छ र यही बाल विकास केन्द्रको दायाँपट्टि खाली भाग रहेको छ। त्यही खाली भागमा चाहिँ यो स्कुल स्तर उन्नति गर्नका लागि गोर्खा पिस फाउन्डेसनले चाहिँ केही भौतिक संरचनाहरू बनाइदिने भन्ने कुरा अगाडि बढेको थियो र त्यो कुरा के कसरी अगाडि बढिरहेको छ गोर्खा पिस फाउन्डेसनसँग, यही कुराको केन्द्रमा रहेर हामी यसै विद्यालयका स्टाफहरूसँग कुराकानी गर्न लागिरहेका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो भिडियोलाई मन पराउनु भएको खण्डमा लाइक, सेयर र सब्सक्राइब गरिदिन सक्नुहुनेछ। अब भने हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र उक्त दृश्य यहाँहरूलाई देखाउन लागिरहेका छौँ।
भन्नुपर्दा हाम्रो सामुन्ने हुनुहुन्छ यस विद्यालयका मिस हुनुहुन्छ, शिक्षिका, र धेरै वर्षपछि उहाँलाई मैले भेटेँ। किन भन्दाखेरि हर्क साम्पाङ तत्कालीन अवस्थाको अहिलेको मेयर उहाँको आन्दोलनमा, उहाँहरू आन्दोलनमा लागिरहनुहुन्थ्यो। सम्भवतः यो मेरो दोस्रो पटक हुन्छ होला उहाँसँग कुराकानी गरेर, होइन र?
हजुर सर।
अरू बेला चाहिँ आन्दोलनमा चाहिँ देखिरहन्थ्यो। लगभग लगभग 2 वर्ष पछाडि फेरि पनि मैले उहाँसँग कुराकानी गरेँ, 2-3 वर्ष भइसक्यो होला।
हजुर।
त्यति बेला हामी यहाँनिर हाम्रा एकजना दिदी हुनुहुन्थ्यो, लिलिस पोमो है, उहाँले पनि स्टेसनरीहरू के केहरू सामानहरू ल्याएर हेल्प गर्नुभएको थियो।
लिलिस म्याम हो। हजुर।
र यो स्कुलको लागि भनेर उहाँले अझै केही केही गर्नुपर्नेछ भनेर आश्वासन पनि दिनुभएको थियो। त्यो आश्वासन पुरा भएको भएन, हामी आज कुराकानी गर्छौँ। सर्वप्रथम तपाईँलाई हाम्रो मिडियामा स्वागत छ मिस।
नमस्कार, धन्यवाद।
मिस, यो के हुँदैछ? धेरै वर्षपछि म आएँ, तर यहाँको अवस्था हेर्दा निकै सुध्रिएको देख्छु। सायद हर्क साम्पाङले तत्कालीन अवस्थामा आन्दोलन गरिरहँदाखेरिको अवस्थामा केही न केही आश्वासन पक्कै पनि दिएको होला। हर्क साम्पाङ मेयर भइसकेपछि यो अलिकति परिवर्तन भएको, त्यहाँबाट सुरु गरौँ न हामी कुराकानी।
परिवर्तन त धेरै भएको नि सर, तपाईँ पनि त आउनु भएको थियो नि होइन?
हो त।
पहिला कस्तो थियो यहाँ, घरै घर थियो, यता बाख्रा खोर थियो, सुँगुर खोर थियो, अनि यो सबै हटाएर घरहरू अन्यत्र सारेर है यहाँनिर यो खाली पुरै कम्पाउन्ड लगाइदिनु भएको छ। जति पनि अहिले।
हर्क साम्पाङ मेयर भइसकेपछि गरिएको कामहरू है।
हजुर हजुर सर।
अनि उताबाट बासिटाहरू आउँथ्यो, पानी पस्थ्यो है, कस्तो बिजोको अवस्था थियो।
हजुर। त्यो यो अभिभावकहरूले नै, यहीँको अभिभावकहरूले यो जलकन्या सामुदायिक वनको कोषबाट यता यता साइड र यता साइडमा टिनले बारिदिनु भएको छ।
अनि अहिले विद्यार्थी सङ्ख्या चाहिँ कति छ? त्यति बेला पनि निकै थियो सुने चाहिँ
अहिले हाम्रो 19 जना छ सर विद्यार्थी सङ्ख्या।
19 जना यहीँकोहरू है कि पारिबाट पनि आउँछ, 11बाट पनि आउँछ?
हजुर हजुर, यहाँ वरिपरिकै, पारिबाट 11बाट पनि अहिले 3 जना आउँदै हुनुहुन्छ, अनि अरू हाम्रो यहीँको।
3 जना आउँछ होइन। अब यो यहाँनिर शिक्षा लिइसकेपछि उहाँहरू फर्दर क्लासको लागि चाहिँ कहाँ जानुहुन्छ, के छ?
त्यो त अब उहाँहरूलाई अब सजिलो जहाँ पर्छ आफ्नो पाइपर्ने दाजु दिदी जहाँ छ, प्रायः जसो चाहिँ पब्लिक, अनि बोर्डिङ जानेहरू इस्टर्न एकाडेमी त्यस्तै छ।
जहाँ पाइ पर्छ त्यहीँ हो। अब यो अवस्थालाई अलिकति थप विकास होस् भनेर भौतिक पूर्वाधारको लागि भनेर चाहिँ पिस फाउन्डेसनले पनि गर्ने भन्ने कुरा सुनेको थिएँ।
हजुर, गोर्खा पिस फाउन्डेसनले।
के भइरहेको छ उहाँ गोर्खा पिस फाउन्डेसन होइन?
हजुर, यसको लागि हजुर उहाँहरू 2-3 चोटि आउनुभयो, हेर्नुभयो, गर्दै हुनुहुन्छ, नक्साहरू बनाउनु भएको छ।
हजुर,
अनि अस्ति भर्खरै पनि डिपिआरको लागि
भनेपछि उहाँहरूको योजना के छ? जस्तै भवन बनाइदिने हो कि अरू भौतिक पूर्वाधार के के छ, के के कुनै पनि एउटा फिक्स यो भवन अथवा यसो यसो बनाउँछु भन्ने केही त्यस्तो छ, या उहाँहरूले जे बनाएर हस्तान्तरण गर्नु छ त्यही अनुसार हुन्छ, के छ?
हजुर हामीले उहाँहरू आएर हेर्नुभयो, अनि यो ठाउँ चाहिँ एकदमै मन पर्यो। यसको लागि अब मेयर साहब आफै लागि पर्नु भएको छ, त्यही भएर पनि हामी गर्छौँ।
हजुर।
धेरै थोरै यो गर्छौँ, यति नै गर्छौँ चाहिँ हामी भन्न सक्दैनौँ। तपाईँहरूको तत्कालीन आवश्यकताहरू चाहिँ हामीलाई टिपेर दिनुहोस् भनेर एक खालको प्रपोजलै बनाएर उहाँहरूलाई हामीले दिएको छौँ। हाम्रो आवश्यकताको कुराहरू पनि टिपेर दिएछौँ। अनि अस्ति आएर अब पहिलोचोटि स्कुल चाहिँ प्रायः पिस फाउन्डेसनले बनाएको थिएन अहिलेसम्म, यो चाहिँ पहिलो हो, हामीले प्रयास गर्दैछौँ भन्नुभएको थियो। अनि पछिबाट चाहिँ आएर अब कन्फर्म भयो, तर यति उति भन्ने चाहिँ मलाई थाहा छैन।
ए
डिपिआर बनिएको छ, अस्ति डिपिआरको लागि आउनुभएको थियो।
हजुर हजुर।
नक्सा पनि उहाँ हामीलाई गोपाल सरले देखाउनु भयो, पूर्ण सर, गोपाल सरहरू 3-4 चोटि नै आइसक्नुभयो। सायद अब लाग्छ हामीलाई छिटै काम सुरु हुन्छ होला। अस्ति अन्तिमचोटि आउँदाखेरि हामीले चाहिँ अब यसो यहाँको जनसहभागिताको पनि आश गर्छौँ है। हामीले अब जति लगाउँछौँ त्यसमा अब 10देखि 20%सम्म हामीले गर्ने गरेछौँ, तर अब यहाँको बसाइ स्थिति, यहाँको वातावरण हेरेर हामीले चाहिँ 10% आशा गर्छौँ। तपाईँहरूको के छ भनेर सोध्नुभयो, हाम्रो अभिभावकहरू पनि मन्जुर छौँ भनेर हाम्रो हजुर हजुर, अभिभावकहरू यहाँको स्थानीय भेला भएको थियौँ।
स्थानीयहरू भेला गर्नुभयो तपाईँहरूले?
अनि त्यति बेला अभिभावकहरूले पनि हामी मन्जुर छौँ भनेर हाम्रो सामान्य छलफल भएर उहाँहरू जानुभयो। हिजो मात्रै पनि मलाई एकजना सरले फोन गर्नुभएको थियो, ठ्याक्कै मलाई नाम याद भएन, के राई पो भन्दै हुनुहुन्थ्यो। उहाँले सोध्दै हुनुहुन्थ्यो यो जग्गा के हो, ऐलानी हो कि नम्बरी, कस्तो कसको नाममा छ, स्कुलको नाममा कि व्यक्तिको नाममा भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले भने उहाँ सरलाई यो चाहिँ अब सरकारी जग्गा हो, हामी कसैको व्यक्तिको नाममा छैन भनेर। अब प्रोसेस हुँदैछ मलाई जहाँसम्म लाग्छ, उहाँहरूले आफैले फोन गर्दै सोध्दै हुनुहुन्छ।
भनेपछि यो जग्गा चाहिँ अब धरान उपमहानगरपालिकाकै जग्गा हो, वनको त्यस्तो त केही पनि लफडा हुने सम्भावना छैन। यसको मतलब उहाँहरू क्लियर हुन खोज्नुभएको होला होइन र?
हजुर, हुनसक्छ।
के छ अब तपाईँहरूलाई के आदर्श? अब जग्गाको कुरा चाहिँ उठाइहाल्नु भयो तपाईँले पनि होइन, सायद मेयरसँग पनि यो कुराहरू परामर्श भएको होला, वनसँग भए पनि अब यो स्वामित्व लिनुपर्छ होला धरान उपमहानगरपालिका भन्ने कुरो होला।
हजुर, होइन, यो त पहिला नै बस्ती क्षेत्र छुटिसकेको हो, वनको र बस्ती एरिया पहिल्यै छुटाइसकेको छ।
ए
यो बस्ती नै हो, मानव बस्ती नै हो, यो वन होइन।
ए भनेपछि यहाँनिर त्यति बेला पनि बस्तीहरू थियो, त्यो बस्तीहरू चाहिँ उहाँहरूलाई हटाएर
हजुर, घरै घर थियो नि यहाँ त, घरै घर थियो।
विद्यालयलाई हस्तान्तरण गरिएको।
हजुर, साह्रै सानो छ अब एरिया, यो विद्यालय बनाउन लायकको छ भनेर यो सारेर पनि यो कम्पाउन्ड भइसकेको हो।
अनि यो स्कुललाई उपभोग गर्नको लागि भनेर अथवा यो खोलादेखि पश्चिमपट्टि भनौँ, यो रोडदेखि दक्षिणपट्टि भनौँ, यो चार किल्लाभित्रमा चाहिँ बसोबास चाहिँ कतिजना छ यहाँनिर, कति घर छ त्यो केही
अन्दाजी 100 घर भनिएको छ।
अन्दाजी एक्चुअली छैन?
एक्चुअली अब घर नम्बरको आधारमा भन्दा चाहिँ अहिले 64 घर हो।
ए हजुर।
अब तर अरू कतिजनाको अब छोराहरू छुट्टिएको त्यस्तो पनि छ नि त, अब घर नम्बर नलिएको अन्दाजी चाहिँ 100 घर जति भन्ने।
यसको मतलब किनभने अब यो अहिले रहेको जुन भौतिक पूर्वाधार छ, यो भवन छ, यसैले पनि धान्छ होला, मैले सरदर हेरेको। तथापि भोलिको दिनमा फेरि पनि अब जनसङ्ख्या वृद्धि हुन्छ, त्यसको लागि पनि पिस फाउन्डेसनले भवन बनाइदियो भने त आगामी दिनमा पनि काम हुन्छ भन्ने कुरोहरू हो।
हजुर हो नि, हाम्रो पनि लक्ष्य चाहिँ अब यो स्कुलको स्तर उन्नति हुनुपर्छ। सकेसम्म 5 कक्षासम्म चाहिँ हामीले यहीँ बनाउँ भन्ने नै हो हामी यहाँ स्थानीयवासीको चाहना पनि।
अहिले यहाँनिर विद्यार्थी 19 जना भन्नुभयो होइन, शिक्षक शिक्षिका कतिजना छन्?
हजुर, हामी 3 जना छौँ।
तिनजना।
हजुर,
तिनजना हुनुहुन्छ। तिनजना चाहिँ अब रोटेसन गर्नुहुन्छ या रेगुलर आउनुहुन्छ के छ?
होइन, हाम्रो क्लास 3टै छ। हामीले यहाँ चाहिँ इङ्ग्लिस मिडियमबाट सकेसम्म पढाउँ भन्ने हो होइन। बोर्डिङ सिस्टमले चाहिँ हामीले नर्सरीदेखि नै बुकहरू हालेका छौँ। हुन त सरकारी स्कुल बाल विकासमा अहिले अब परीक्षा लिने, बुक पढाउने त्यो त छैन, हामीलाई तालिम दिएअनुसार त होइन, बानीको विकास गराउने मात्रै हो।
ओहो।
तर अहिलेको स्थितिमा अब अभिभावकहरूले बोर्डिङ पढाउने चाहना हुँदा हुँदै पढाइसक्नु भएको छैन।
अङ्ग्रेजीको मोह ज्यादा छ।
हजुर, त्यसलाई चाहिँ अब यहीँ पढ्दाखेरि पनि बोर्डिङ पढाइ सोसरा होस् र भोलि यहाँबाट जाने नानीहरूले बोर्डिङको नानीहरूसँग कम्पिटिसन गरेर पढ्न सकोस्, लेभल मिलोस्। जस्तै अब यहाँ 1 पास गरेर 2मा जाने, बोर्डिङमा पनि 2मा भर्ना हुन सकोस् भन्ने उद्देश्यले हामीले इङ्ग्लिस मिडियमबाटै बुकहरू राखेर अभिभावकहरूले किन्नुहुन्छ बुक चाहिँ।
ए
त्यसरी हामीले नर्सरी, केजी र 1 गरेर पढाउँदैछौँ। अनि हामी 3टै क्लास छ, 3जनै छौँ टिचर।
अब यो तिनजनालाई, तिनजना शिक्षक शिक्षिका जे भने पनि शिक्षिकाहरू छन् होइन, उहाँहरूलाई तलबको व्यवस्था कसरी हुन्छ?
हजुर
नेपाल सरकारले दिन्छ या स्थानीयहरूले उठाएर?
हजुर, हामी 2जनाको चाहिँ उतैबाट आउँछ। अनि एकजना मिस चाहिँ अभिभावकहरूले व्यवस्थापन समितिले म्यानेज गरेर निजीमा राख्नु भएको छ।
ओहो।
ए
उहाँहरूलाई चाहिँ यहाँको उहाँहरूले नै स्थानीयले नै।
स्थानीयहरूले नै उठाएर। ती कुरोहरूलाई अब म जस्तै ग्रेड बढेको खण्डमा त अब फेरि पनि अब नेपाल सरकारमा लानुपर्ने हुन्छ। नेपाल सरकार भनेको स्थानीय सरकार हो होइन र, स्थानीय सरकारहरूतिर प्रोसेस चाल्नुपर्ने हुन्छ होला।
हजुर
अब फेरि पनि शैक्षिक अब कार्यक्रमहरू सुरु भइसकेर यति बेला अब पहिलो त्रैमासिक परीक्षा पनि सुरु भइसकेको छ।
हजुर,
भर्नाको लागि यहाँको स्थानीयहरूसँग तपाईँले कतिको कोअर्डिनेट गर्नुहुन्छ कि उहाँहरू चाहिँ अङ्ग्रेजी मोह छ भनेपछि अन्य वडाको बोर्डिङहरूमा लानुभन्दा यहीँनिर हामी चाहिँ त्यो सर नै पढाउँछौँ भनेर कतिको विश्वस्त दिलाउन चाहनुहुन्छ अथवा त्यसको लागि चाहिँ कसरी कोअर्डिनेट गर्नुभयो?
त्यो त अभ्यास हामीले पहिलादेखि पनि गर्दै आएको हो।
योभन्दा अगाडि प्रोग्राम गर्नुभयो होला नि होइन, तपाईँहरू उताको जस्तै हामी पनि दिन सक्छौँ क्लास भनेर त्यस्तो प्रोग्रामहरू उहाँहरूलाई कन्भिन्स गराउने कामहरू गराउनु भयो होला, त्यसो गर्नुभएको छ?
हजुर, हामीले उहाँहरूकै चाहना अनुरूप नै यो सुरु गरेको हो। पहिला पहिला अब नानीहरू ल्याउने बानी भयो, अनि जब अलिकति हात समाएर लेख्नु के अरे हात नसमाई लेख्न सक्ने भयो, टिकटिकमा लेखेर आफै हेरेर सार्नु सक्ने भएपछि बिचबिचमा लानुहुन्थ्यो क्या। अनि अब यस्तो यस्तो गर्दाखेरि अब भर्नाको बेला चाहिँ टन्नै नानीहरू हुने, अनि जब यो सरस्वती पूजा आएपछि खाली नै जस्तो हुने, त्यस्तो भएपछि चाहिँ के छ त यहाँ कमी कमजोरी, तपाईँहरूको चाहना के छ, के चाहनुहुन्छ, किन अन्यत्र लानुहुन्छ, यहाँ के छैन त्यसमा, तपाईँ हाम्रै हो, अब सरसल्लाह गरौँ कसरी हुन्छ, तपाईँहरूले चाहेको जस्तो शिक्षा दिने हामीले पनि कोसिस गर्छौँ, म पनि गर्छु, के छ भनेर बुझ्दाखेरि चाहिँ उहाँहरूको मनस्या बुझ्दा चाहिँ अब बोर्डिङमा पढ्दा राम्रो हुन्छ भन्ने नै हो होइन।
ए
बोर्डिङ पढेर अब त्यही त हो नि, अलिकति अब अहिले सरकारी स्तरको भन्दा बोर्डिङ, सरकारी स्कुलको भन्दा बोर्डिङको नतिजाहरू हेरेर पनि होला अब उहाँहरूले लाने त्यस्तो वातावरण बनाउनु भएको थियो। अनि त्यो सालदेखि नै 2 साल 3 सालै भइसक्यो, हामीले लगभग 2 सेसन गयो देखि चाहिँ हामीले आफैले अभिभावकहरूसँग सरसल्लाह गरेर बुक हालियो जब, त्यसपछि चाहिँ छैन। अब कसै कसैको त्यो बाध्यता बसाइ नै जाने त्यस्तोहरू चाहिँ जानुभएको छ। अनि कहीँ अब टाढो जानुपर्ने नै स्थिति भएकोहरू मात्रै हो, नत्र भने सबै यहीँ हुनुहुन्छ। हामीले त्यही हो कोसिस हामीले पनि गर्छौँ भनेर नै भनेका छौँ। अभिभावकहरूको चाहना अनुसार नै हामीले गर्दै आएको हो, उहाँहरूसँग हाम्रो बैठकहरू भइरहेको छ।
हुन्छ म्याम, जानकारी लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हवस्, हुन्छ।
हस्।
महानुभावहरू, अहिले भर्खरै हामीले चाहिँ यसै जनजागरण बाल विकास केन्द्रका शिक्षिकाज्यूसँग कुराकानी गरिसकेका छौँ। हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ भन्दै धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै यहाँहरूमाझ म बिदा चाहन्छु। हवस् त, धन्यवाद।